Hi friends, myself Dipendra Khatri, Crown Director. Welcome back to my channel वेस्टीज विजयपथ। आज वेस्टिज विजयपथमा हामीहरू चर्चा गर्दैछौँ तपाईँहरू बिचबाट आएको प्रश्नलाई लिएर। यो सिरिजको सायद तेस्रो यो क्वेसन, तेस्रो भिडियो छ। राज विजेश महतोज्यूको क्वेसन लिँदैछु। गुड मर्निङ सर, हाम्रो टिममा आइडी बनाएर काम त गरिरहेछन् तर केवाइसी वाला फर्महरू भरेको छैन, यसको लागि के गर्नुपर्छ प्लिज भनिदिनु न होला भन्नुभएको छ। तपाईँलाई थाहा छ सायद मेल गर्दाखेरि तपाईँलाई एउटा आएको पनि हुन्छ 7 दिनभित्र जम्मा गर्नु भनेर, तर त्यो 7 दिनभित्रमा कम्पनीको रुलको हिसाबले यो राम्रो हो। तर अहिले किनकि नेपालमा अलिकति ठाउँ ठाउँमा कुना काप्चामा यताउता अलिकति टाढा छ, कुरियरको फेसिलिटी त्यति राम्रो छैन, त्यो कारणले अलिकति छुट दिएको छ। एनिवे तपाईँले एनी टाइम आफ्नो टिमको सम्पूर्णको फारम भरेर तपाईँले जम्मा गर्न सक्नुहुनेछ। अब यसलाई के गर्ने भन्नुभएको छ, जसको पनि तपाईँले फारम भर्दाखेरि जुन इमेल हाल्नु भएको छ, इमेलमा तपाईँको एउटा लिङ्क आएको होला, इमेलमा एउटा पिडिएफ आएको छ। यदि त्यसलाई खोल्नुभयो भने तपाईँले जुन तपाईँले भर्नुभएको थियो जोइनिङ गर्दाखेरि त्यसको डिटेल्स त्यसमा आएको हुन्छ, त्यो कपीलाई तपाईँले प्रिन्ट गर्न सक्नुहुनेछ सबैको। त्यसमा ब्याङ्क, प्यान, नोमिनी, स्पाउस यदि भर्नुभएको छैन भने स्पाउस भर्नुभएको छैन भने स्पाउस भर्ने त्यसमा अप्सन हुन्छ। त त्यो ठाउँ बाँकी भएको हुन्छ हो, त्यसमा तपाईँले भरेर त्यहाँ अरू जे पनि चाहिन्छ भरेर तपाईँले साइन गरेर या त तपाईँले फोटो खिचेर मेल पनि गर्न सक्नुहुनेछ, या त तपाईँले सबैको एकसाथ भरेर तपाईँले यो लगेर प्रत्यक्ष जम्मा पनि गर्न सक्नुहुनेछ। बेटर यही हुन्छ, तपाईँले भरेर जम्मा गर्न सक्नुहुनेछ। त्यसमा तपाईँको एग्रिमेन्ट फर्महरू पनि हुन्छ होइन। मेन तपाईँको त्यो जुन मेलको साथमा आएको हुन्छ हो त्यसलाई डिटेल भरेर तपाईँले जम्मा गर्नु, यो मेन कुराहरू छ। ठिक छ, यो भइगयो। यसको लागि तपाईँले जति बेला तपाईँले आफ्नो आसपासको सेन्टरमा, यदि तपाईँको नजदिकमा कहीँ सेन्टर छ भने त्यहाँ पनि यो डिएफलाई जम्मा गर्न सक्नुहुन्छ। पिआइएफ भन्छ, पर्सनल इन्फर्मेसन फर्म, यसलाई पनि तपाईँले जम्मा गर्न सक्नुहुनेछ अथवा तपाईँ मेल पनि गर्न सक्नुहुनेछ। त्यसको त्यो कपी निकाल्नु, डिटेलमा भर्नु, पुरै भर्नु, भरेपछि त्यसलाई फोटो खिचेर फेरि पुनः त्यसलाई मेल गरिदिनु। यसरी पनि तपाईँले आफ्नो केवाइसी पुरा गर्न सक्नुहुनेछ। बाँकी त तपाईँलाई थाहा छ पर्सनल इन्फर्मेसन फर्ममा बाँकी तपाईँको अलगै यदि कम्पनीमा अथवा आफ्नो सेन्टरबाट कहीँबाट पनि अथवा तपाईँ आफ्नो अपलाइनबाट पनि मगाउन सक्नुहुनेछ। त्यसमा 3 कपी एग्रिमेन्टको फारमहरू हुन्छ, त्यो पनि साथमा मगाएर भरेर पछि एउटा फोटो अनि एउटा नागरिकताको एउटा फोटोकपीको साथमा तपाईँले एकसाथ जम्मा गर्नुपर्ने हुन्छ। त्यो पछि तपाईँले गर्न सक्नुहुनेछ, त्यो अवश्य गर्नुहोला। मुक्ति युवराजज्यूले गर्नुभएको छ, नोनीफल क्याप्सुल खान नआउने अवस्थाहरू के के हुन्छ, यतै रिप्लाई भन्नुहोला भन्नुभएको छ। यतै रिप्लाई गर्नलाई सायद मैले भ्याइनँ होला। सो क्वेसन एन्सर सिरिजमा नै तपाईँले यसलाई अवश्य हेर्ने गर्नुहोला, यो भिडियो हेर्ने बानी बसाल्नु होला। नोनीफल नखाने भनेको किनकि नोनीमा पोटासियम ज्यादा हुन्छ। हाई पोटासियमले कहिलेकाहीँ किडनीलाई असर गर्ने गर्छ, तपाईँको मृगौलालाई समस्या दिने कोसिस गर्छ, समस्या दिन सक्छ। हो त्यसै कारणले यदि तपाईँको मृगौला सम्बन्धी पुरानो समस्या छ भने यस्ता व्यक्तिहरूले नोनी नलिनुहोला, किडनीको समस्या हुनुभएको व्यक्तिहरूले। बाँकी अन्य कुनै पनि यस्तो अवस्थाहरूमा नोनी नखाने भन्ने यस्तो कुनै अवस्था छैन, किनकि नोनीको एउटा मुख्य खासियत भनेको नोनीमा 09 धेरै हुन्छ, पर्याप्त मात्रामा हुन्छ। यसले तपाईँको एक एक कोशिकाहरूलाई खोलिदिन्छ, जो त्यसको कारणले तपाईँले खानुभएको सम्पूर्ण पोषणहरू शरीरमा लाग्छ। सो तपाईँले नोनीलाई प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईँ कुनै पनि समस्यामा दबाई खाइरहनु भएको छ, दबाईको सेवन गर्दै हुनुहुन्छ भने त्यो दबाई पनि तपाईँको शरीरमा सही तरिकाले लागोस् भनेर पनि तपाईँले नोनीलाई अलगै प्लस गरेर खान सक्नुहुनेछ। बस किडनीको समस्यामा तपाईँले नलिनु होला, बाँकी अन्य कुनै पनि समस्यामा अथवा सामान्यतया स्वस्थ हुनुको लागि पनि तपाईँले नोनीलाई प्रयोग गर्न सक्नुहुनेछ। डे टु डे लाइफमा तपाईँलाई केही पनि भएको छैन, त्यसको बावजुद पनि तपाईँले नोनी प्रयोग गर्न सक्नुहुनेछ। उहाँले नोनीको भिडियो हेरेर यो भन्नुभएको रहेछ। भने त्यस्तै एउटा अर्को क्वेसन लिँदैछु, गम्भीर क्वेसन छ सर। गर्लफ्रेन्ड र बोयफ्रेन्डको आइडी बनाएर पछि बिहे भयो भने के हुन्छ? पछि एउटाले मात्र गर्नुपर्छ कि कस्तो हुन्छ सर भन्नुभएको छ। अब यो मामला पहिले नै भयो, अब तपाईँ पहिला पति पत्नी हुनुहुन्थेन, यो तपाईँको विशुद्ध इच्छामाथि निर्भर हुन्छ। कम्पनीले तपाईँलाई यसमा लिएबिलिटी दिन्छ, तपाईँलाई एक छुट दिन सक्छ। यदि तपाईँले चाहनु भने, किनकि तपाईँको आइडी पनि पहिला वाइफको अलग सरनेम थियो, त्यो हिसाबले लागेको छ हैन? तपाईको अलग सरनेम थियो, तपाईको अलग ब्याङ्क एकाउन्ट थियो, सबै दुईटैको इन्डिपेन्डेन्टली अलग अलगै थियो। सो तपाईले इन्डिपेन्डेन्टली अगाडि बढाउन सक्नुहुन्छ, किनकि तपाईको यो पहिले नै भएको, तपाईले पछि जानेर बुझेर गरेको होइन भने यदि तपाई चाहनुभयो कि होइन हामी एउटैमा मर्ज गर्न चाहन्छौँ भन्नुहुन्छ भने तपाईले कम्पनीलाई एप्लिकेसन दिएर जुन सानो आइडी छ तपाईको तलतिर मर्ज हुन सक्छ, अथवा वाइफको नाम हटेर बाँकी जति पनि डाउनलाइन छ तपाईको एकजनाको मेन आइडीको माथि पनि आउन सक्छ। यसरी पनि तपाईले गर्न सक्नुहुनेछ। बाँकी यो विशुद्ध तपाईको हातमा नै हुनेछ। बाँकी चिन्ता नगर्नु, पहिला गर्लफ्रेन्ड बोयफ्रेन्ड गर्लफ्रेन्डलाई राम्रोसँग जोड्नु, काम गराउनु, गर्लफ्रेन्डलाई क्राउन डाइरेक्टर त बनाउनु, त्यसपछि फेरि बाँकीको प्रश्न हेरौँला, केही छैन, त्यस्तो केही चिन्ता गर्नु पर्दैन, सबै कम्पनीले अन्डरस्ट्यान्ड गर्न सक्छ, तपाईलाई बुझ्नेछ। त्यस्तै अर्को एउटा क्वेसन लिँदैछु ब्रिजकिशोर चौधरीज्यूको। नमस्कार सर, सीएनसी र क्यास ब्याक बोनसबाट आएको रुपैयाँले पिबी आउँछ कि आउँदैन? आउँदैन भने के बोनस हाम्रो वास्तविक रुपियाँ होइन र बताइदिनु पर्यो। सीएनसी को जुन आउँछ 4000 रुपियाँ जुन भन्नुभएको छ होला, सीएनसी को किनकि त्यो प्रोडक्ट बोनस हो होइन, त्यसको तपाईलाई के भन्नुभएको छ पिबी, त्यसको तपाईलाई पिबी आउँदैन किनकि त्यो तपाईको फ्री सपिङ अलगै हो। तर तपाईको जुन बोनस भाउचर छ 400, 500, 700, 800, 1000, 1500 रुपियाँको जुन भाउचर आएको हुन्छ रुपियाँ लेखेर हो, त्यो भाउचरको चाहिँ तपाईलाई अवश्य पिबी आउँछ, किनकि तपाईले त्यसलाई क्यासको हिसाबले नै प्रयोग गर्नुहुन्छ। जस्तो उदाहरणको लागि त्यो कसरी प्रयोग गर्नुहुन्छ, तपाईले अर्को पटक सामान पर्चेस गर्दै हुनुहुन्छ, त्यति बेला मानौ तपाईको 3000 को बिल भएको छ, तपाईसँग भाउचर छ 1800 को, त तपाईको त्यो 1800 रुपियाँ क्यास दिनुको सट्टा तपाईले भाउचर दिने हो, त्यसले क्यासको नै काम गर्छ, त्यसको अवश्य तपाईलाई पिबी आउँछ, त्यसमा बिल्कुल निश्चिन्त हुनुहोला। यो तपाईको वास्तविक रुपियाँ हो, किनकि 2000 भन्दा कमको भाउचर भनेर आउँछ, त्यो ब्याङ्क एकाउन्टमा ट्रान्सफर हुँदैन, त्यो कम्पनीको रुल्स हो। सो तर 2000 भन्दा कमको एमाउन्ट तपाईको भाउचर बनाउँछ, त्यो भाउचर अवश्य त्यो क्यास जस्तै हो, त्यसलाई प्रयोग गर्दाखेरि पिबी अवश्य आउँछ। त्यस्तै अर्को एउटा टेनिस ओलीजीको क्वेसन लिँदैछु, सर यो कपाल सबै झरेको समस्या निराकरण गर्नको लागि कुन औषधि प्रयोग गर्न सकिन्छ, प्लिज रिप्लाई फास्ट सर भन्नुभएको छ। चिन्ता नगर्नु, कपाल एक दिनमा झरेको होइन, बिस्तारै अरू अरू एक दुई दिनमा धेरै झरेर सकिँदैन, चिन्ता नगर्नु। बाँकी उहाँले एलोभेराको भिडियो हेरेर भन्नुभएको रहेछ, निश्चित रूपले कपाल झरेको छ त हाम्रो शरीरभित्रको केही पोषणको कमी भएको हुन्छ, त्यो कारणले पनि कपाल झरेको हुन्छ। त्यसको लागि तपाईँले एलोभेरा त ठिकै छ, तपाईँले हेर्नु भएको छ, यो लिन सक्नुहुन्छ, नोनी तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, एलोभेरा नोनी प्रयोग गर्न सक्नुहुन्छ, यो दुईटा प्रोडक्ट्स तपाईँले लिनु कपाल झरेको समस्यामा। तपाईँले अरू केही पोषणको कमी छ त्यसको लागि पुरा गर्नको लागि तपाईँले स्पुना पनि लिन सक्नुहुन्छ, नोनी स्पुना एलोभेरा, यो तीन प्रोडक्ट्स लिन सक्नुहुनेछ भने त्यसको साथमा हेयर ओइल, टिटी अर्निका ओइलको कम्बिनेसनको साथमा हाम्रो हेयर ओइल छ, त्यसलाई प्रयोग गर्नु राति सुत्नुभन्दा पहिला अथवा नुहाउनुभन्दा 1-2 घन्टा पहिला नै तेल लगाउनु, पुरै राम्रोसँग पुरै मसाजै गर्नु, तेलले राम्रोसँग तेल लगाउनु, 1-2 घन्टा राखिदिनु। त्यसपछि फेरि डिएनडी स्याम्पू, यदि कपाल झर्ने समस्या भइरहेछ, कपाल टुटिरहेछ भने डिएनडी जुन पहेँलो कलरको स्याम्पू छ हो त्यसले नुहाउनु होला। यदि यसरी गर्नुभयो भने तपाईँको यो समस्याको समाधान हुन सक्छ। बाँकी सामान्यतया मैले यो पनि देखेको छु, किनकि कहिलेकाहीँ कपाल किन झर्छ भने जस्तो तपाईँले विचार गर्नुभएको होला, पशु पक्षीहरूको पनि, पशुहरूको पनि, कुकुरकोहरू पनि कहिलेकाहीँ त्यो भुत्ला उसले फेरेको हुन्छ, पुरानो भुत्ला निक्लिरहेको हुन्छ अनि नयाँ भुत्ला पराएको हुन्छ। त कहिलेकाहीँ हाम्रो शरीरमा पनि यस्तै हुनसक्छ, केही केही पुरै खलतखुलत चाहिँ झर्दैन, केही केही कपालहरू तपाईँबाट पनि केही केही कपालहरू झर्दै होला, तर हामी त्यति बेला डराउँछौँ, ओहो मेरो कपाल झऱ्यो, सायद त्यो कपाल चेन्ज हुन खोजेको पनि हुनसक्छ। सो तपाईँले केही समय प्रतीक्षा गर्नुभयो भने पुनः अर्को कपाल आउन थाल्छ। तर के हुन्छ भने त्यो कपाल झऱ्यो भनेर हामीले टेन्सन लिन्छौँ, टेन्सनले झनै कपाल झर्छ, किनकि टेन्सन लिने बित्तिकै एक अलग प्रकारको हार्मोन्स रिलिज हुन्छ शरीरमा, त्यसको कारणले फेरि बिस्तारै बिस्तारै यो तालु खुइलिने, यो तालु कसको खुइलिन्छ भन्छ, जसले धेरै चिन्ता गर्छ, जसलाई धेरै मेन्टल प्रेसर छ त्यसको तालु खुइलिन्छ भन्छ नि, किनकि त्यो मेन्टल प्रेसरको साथमा एक हार्मोन रिलिज हुन्छ, त्यसको कारणले बिस्तारै बिस्तारै तपाईँको कपालको जरोहरू कमजोर हुँदै जान्छ। सो टेन्सन, कपाल झर्न थालेपछि जुन टेन्सन मान्छेले लिन्छ हो त्यसको कारणले फेरि अलगै कपाल झर्छ। अनि अर्को कुरो, त्यो टेन्सनको चक्करमा फेरि औषधि खान थाल्छन्। अब औषधिले कपाल रोक्ने भन्ने होइन, कपाल झरेको छ त्यसको लागि तपाईँले एक त त्यो नर्मल प्रक्रिया हो, त्यसलाई तपाईँले बुझ्नु पर्यो। अर्को त्यसको जरोलाई अब मजबुत गर्नुको लागि होइन, तपाईँले यदि मकै गोड्नु भएको छ भने अब त्यो मकैलाई अझै राम्रो हराभरा निक्लोस् त्यसको लागि तपाईँले गोडेपछि के गर्नुहुन्छ, अलिकति मलहरू हालिदिनुहुन्छ नि, मल हाल्नुहुन्छ नि, हो त्यस्तै तपाईँको यो कपाल झरिरहेछ त कपाल फेर्न खोजिरहेछ, हो यति बेला तपाईँले उसलाई चाहिने पोषण दिनु, सही सही यदि पोषण दिनुभयो भने अझै मजबुत भएर अझै राम्रोसँग आउन सक्छ। टेन्सन चाहिँ नलिनु, टेन्सन लिनुभयो भने तुरुन्तै हार्मोन रिलिज हुन्छ, झनै झर्छ। टेन्सन नलिनु, सप्लिमेन्ट लिनु, अवश्य यो समस्याको समाधान हुन्छ। मैले जुन भनेको थिएँ एलोभेरा अनि के के भनेको थिएँ मैले लिनको लागि, एलोभेरा, नोनी अनि त्यसपछि स्पिरुलिना, यो तिनवटा प्रोडक्ट्सलाई तपाईँले लिन सक्नुहुनेछ। बाँकी त जति पनि प्रोडक्ट्सहरू छ त्यसको भिडियो तपाईँले हेर्न सक्नुहुनेछ। पहिलो लिन सक्नुहुनेछ नोनी, यसको लागि नोनी, अर्को एलोभेरा भने अर्को स्पिरुलिना यो पनि प्रयोग गर्न सक्नुहुन्छ। बाँकी यसको डोज सामान्यतः नोनी के हो यसलाई हेर्नको लागि तपाईँले आई बटनमा क्लिक गर्न सक्नुहुन्छ। एलोभेरालाई त तपाईँले हेरिसक्नु भएको छ, तैपनि अझै कुनै पनि साथीहरू एलोभेराको बारेमा डिटेल्समा जान्न चाहनुहुन्छ भने आई बटनमा क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ। भने स्पिरुलिना पनि के हो, यसको पनि के के अरू उपयोगिता छ, यसलाई पनि जान्नको लागि तपाईँले आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। डोजको लागि नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका एक एक क्याप्सुल ध्यान राख्नुलाई, यो बिचमा आधा घन्टाको त्यो बिचमा अरू केही पनि नखाने, तर पानी पर्याप्त पिउन सक्नुहुनेछ। एलोभेरालाई खाना खानुभन्दा खाना खाएपछि बिहान बेलुका एक एक अथवा दुई दुई पछि पछि दुई दुई पनि लिन सक्नुहुन्छ भने स्पिरुलिनालाई खाना खाएपछि एक एक, यो पनि आफ्नो आवश्यकता अनुसार दुई दुई पनि लिन सक्नुहुनेछ। त यसरी यसलाई लिनुलाई ठिक हुनेछ। त साथीहरू यो भिडियो पनि लामो भइसक्यो, म यसलाई यहीँ पुरा गर्दैछु। पुनः तपाईँहरूलाई रिक्वेस्ट वेस्टिज विजयपथमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। पहिलो त च्यानल छ जुन इन्टरप्रेनर बनाउन खोजिरहेको छ, सो यसलाई सपोर्ट गर्नुहोला, यसलाई व्यापक रूपमा सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.